किनभने हामी संसारका हौँ, तापनि सांसारिक युद्ध लड्दैनौँ, किनकि हाम्रो युद्धको हात हतियार संसार होइनन्। हाम्रो हतियार चाहिँ खुकुरी, गोला बारुद होइन, AK-47 होइन, तर किल्लाहरू नाश गर्ने परमेश्वरको शक्ति तिनमा छ। परमेश्वरको ज्ञानको, परमेश्वरको वचनको प्रकाशको विरुद्धमा खडा हुने बहसहरू भनेको चाहिँ विचारहरू भनेको, र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्ट यीशुको आज्ञा पालन गर्नुलाई वशमा पार्छौँ। आमेन। मानिस आत्मा हो, तपाईँलाई थाहा छ। मान्छेको मन हुन्छ, मान्छे मन चाहिँ होइन है। फेरि यो मन चाहिँ नि एकदमै चञ्चल हुन्छ क्या। अनि मनलाई नि जब हामीले शान्त पार्न सक्दैनौँ भने यो मनले हामीलाई एकैछिनमा बादल माथि पुर्याइदिन्छ, कस्तो खुसी पार्छ, अनि एकैछिनमा फेरि त्यो अन्धकारमा फ्यालिदिन्छ। अनि मैले उता पनि भन्दै थिएँ, जब इजरायल र इरानको युद्ध पर्यो नि संसारले थाहा पायो। इन्डिया र पाकिस्तानको पर्छ त्यो काश्मीरमा होइन, थाहा पाइहालिन्छ। रसिया र युक्रेनको युद्ध पर्यो, त्यो पनि थाहा पाइ गइन्छ। तर एउटा यस्तो युद्ध छ जुन युद्ध वास्तविक छ, तर त्यो युद्ध कसैले पनि थाहा पाउँदैन। त्यो चाहिँ तपाईँको मनभित्र चल्दै गरेको युद्ध हो, त्यो कसले पनि थाहा पाउँदैन। तर यो युद्धमा चाहिँ तपाईँले जित्नुपर्ने हुन्छ। अब यहाँनिर कसैले मलाई उठेर होइन मलाई त जिन्दगीमा एकपल्ट पनि नेगेटिभ सोचाइ नै आउँदैन भनेर भन्छ भने उसको सोचाइलाई चेक गर्नुपर्छ, ऊ मान्छे हो कि ऊ रोबोट हो भनेर। आउँछ, सकारात्मक सोचाइ पनि आउँछ, एकैछिनमा नि नकारात्मक सोचाइ पनि आउँछ, एकैछिनमा हँसिलो पारिदिन्छ, एकैछिनमा नि अन्धकार पारिदिन्छ। तर याद गर्नुहोला, जुन मान्छे नि आफ्नो मनमा हार्छ नि त्यो मान्छे वास्तवमै हार्छ। जुन मान्छेले मनमा जित्छ त्यो मान्छेले वास्तवमा जित्छ। कसैले यसरी भनेका छन्, जिन्दगीको आधी युद्ध त नि मान्छेले नि मनमै जित्छ अरे। मोमो खानु मन लाग्यो? कतिको मनमा मोमो पाकिसक्यो। अब हेर्नुहोस् त, अब भाँडामा मोमो पाक्नुभन्दा अगाडि नि मनमा पाक्छ क्या। त्यही हो, उन्नति पनि नि वास्तवमा आउनुभन्दा अगाडि सुरुमा मनमा आउनुपर्छ। प्रगति हरेक थोक नि तपाईँको जिन्दगीमा के घट्नेवाला छ नि त्यो कुरा तपाईँको नि जिन्दगीमा आउनुभन्दा अगाडि सुरुमा मनमा आउनुपर्छ। तर आज धेरै विश्वासीहरूको मनमा चाहिँ नि नेगेटिभ कुरा बढ्ता खेलाएको हुन्छ। अनि शैतानले चाहिँ नि त्यो पिञ्जराभित्र राखेको हुन्छ विश्वासीलाई पनि। अनि यो मन चाहिँ यस्तो छ, अब यो मन त्यो किल्ला गाडेको मन छ नि, सङ्गति जानुपर्ने दिन छ कि, तर यो मनले फेरि मान्दै मान्दैन। यो मनले बरु पुष्पा नै हेर्नु जाउँ भन्छ। प्रार्थना गर्नुपर्ने समय हो, मोबाइलमा अलार्म पनि लाएकै हुन्छ, छिट्टै उठेर प्रार्थना गर्छु भनेर लगाएको पनि एक वर्षै भइसक्यो अलार्म, तर त्यो प्रार्थना कहिले हुन सकेन। किन? किनकि जब राति चाहिँ मनले भोलि चाहिँ तैँले प्रार्थना गर्नै पर्छ भनेको हुन्छ, तर जब भोलि बिहानको 5 बज्छ नि मनले फेरि के भन्छ, सोजा मुन्ना सोजा, सारा संसारै सुतेको छ, तँलाई के को हतार भन्छ, हो किन भन्नुहोस् त। अनि यो मनलाई तपाईँले बसमा पार्न सक्नु भएन भने तपाईँको जिन्दगी नै ओह्रालो लाग्छ। परमेश्वरको वचनले मात्रै तपाईँको मन नै बसमा हुन्छ। हालेलुया। किनकि हामी संसारका हौँ, तापनि संसारिक युद्ध लड्दैनौँ, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने। किल्लाहरू, किल्ला भन्नुहोस् त, किल्ला काटी, किल्ला काटी। पङ्खा के गरिन्छ? भित्तामा ठोकिन्छ कि झुन्ड्याइन्छ? को ठोक्ने? पङ्खा ठोक्ने। मैले पङ्खा ठोक्ने मान्छे त फर्स्ट टाइम देखेको छ। लजाएर क्या ठोकिन्छ? कहाँ ठोकिन्छ? झुन्ड्याइन्छ।
पङ्खा झुन्ड्याइन्छ, बत्ती झुन्ड्याइन्छ, फ्रिज राखिन्छ, किल्ला ठोकिन्छ। किल्ला डेभिलले मानिसहरूको मनमा नि नेगेटिभ विचारको किल्ला हालिदिएको हुन्छ। त्यो यस्तरी हालेको हुन्छ नि, त्यो एक दिनको प्रार्थनाले जाँदैन, किनकि त्यो नि 25 सालदेखि त्यो हालेको हुन्छ, त्यो 20 सालदेखि त्यो हालेको हुन्छ। राम्रो हुनु खोज्छ नि, सक्दैन, पुरा कोसिस गर्नुपर्छ। म 25 सालसम्म भकभकेर बोल्ने मान्छे, मेरो किल्ला हालेको थियो। म अरूको बारेमा गवाई भन्नु चाहन्न, किनकि अरूको गवाई भन्यो भने मान्छे रिसाउँछ फेरि, अनि मेरो बारेमा गवाई भन्यो भने फेरि म रिसाउँदिनँ, किनकि अरूले आफ्नो कुरा काट्दाखेरि मान्छेलाई चाहिँ रिस उठ्छ, आफूले आफ्नै काट्दाखेरि कसलाई रिस उठ्दैन। त्यही भएर आफ्नै कुरा मलाई काट्नु बेसी मनपर्छ, तर नेगेटिभ वेमा होइन, पोजिटिभ वेमा। म घरको एक्लो छोरो, एकदम प्यारो, अनि मेरो मनमा सोचाइ डेभिलले हालिदिएको थियो क्या 25 सालसम्म, तँ एक्लो छोरो होस्, तँलाई सबैले माया गर्छ, जे माग्यो त्यही तँलाई दिन्छ, तर याद गर तँ भकभके चाहिँ होस्। हेर्नुहोस् है, तँ स्कुल फर्स्ट होस् बोनी, तर याद गर तँ भकभके चाहिँ होस्। तँ राम्रो गीत गाउँछेस्, पप गीतहरू दामी गाउँथ्यो पहिला, ऱ्याप गीतहरू पनि मैले बहुत गाएँ, तँ दामी गाउँछेस्, तर याद गर तँ भकभके चाहिँ होस्। त्यो किल्ला, बाफ रे बाफ, बोल्नै त्यो हुन्छ नि, त्यो किल्ला बाँधेर होला कि आम्मा, म त्यो बोल्नै परिचय गर्नु पर्यो भने त आम्मा म त सलाक सुलुक्क हुन्थेँ। मेरो साथीहरूको नाम अमित थियो, रबिन थियो, अर्जुन थियो। सबैले ठाउँमा गएर अमित, ओ म अमित भन्थ्यो, म अर्जुन भन्थ्यो। अर्जुनको पालो पछि चाहिँ रबिनको पालो, त्यहाँदेखि चाहिँ बोनीको पालो थियो। मेरो त अमितमै रातो कान रातो भइसक्यो। अब त्यो छैन नि त, त्यो म चाहिँ बोनी, साथीले उसको नाम चाहिँ बोनी भन्थ्यो, क्या खुसी हुन्थ्यो मलाई। हालेलुया। कस्तो मलाई खुसी हुने क्या साथीले भनिदिँदाखेरि, किनकि लाज मलाई भएन नि त। तर भित्र किल्ला बाँस किल्ला थियो क्या शैतानले हालेको तँलाई, मलाई क्या तँ जिन्दगीमा केही गर्नु सक्दिनस्, जाबो तँ नि जन्मेर त्यो बोली त तेरो छैन, तैँले के गर्नु सक्छस्। तर अहिले यहाँ हेर्नुहोस् त, मैले के काम गर्दैछु? मैले बोल्ने काम है केही काम गर्दिनँ, मेरो काम नै बोल्ने हो। मैले नबोली हुँदैन, मैले बोल्नै पर्छ, मैले बोल्दिनँ भन्दै पाउँदिनँ, बोल्नै पर्यो मैले। अब परमेश्वरले त्यो कामको लागि मलाई छान्नु भएछ, जुन कामको लागि म मेरो नि शारीरिक क्षमतामा म असमर्थ थिएँ। याद गर्नुहोस् है, परमेश्वरले जहिले पनि तपाईँलाई नि तपाईँको क्षमता भन्दा नि माथिको कुरा दिनुहुन्छ। हालेलुया। अनि त्यो किल्ला चाहिँ मेरो त्यो मनभित्र त्यो बाँधेको किल्ला फेरि एकैचोटि भत्केको होइन नि। फेरि तपाईँलाई मैले बारम्बार भनेको छु, पहिलोपल्ट यो ठुलो 200-300 जनाको बिचमा म त भर्खर भर्खर क्रिस्चियन भएको हो, 200-300 भिडमा गएर गवाई दिनु भनेर भन्नुभयो पास्टर बाउले। जान्न पास्टर बाउ भनेको, जानुपर्छ पास्टर बाउ, म त डर लाग्छ। डराएर हुँदैन, तिमी किन डराएको, परमेश्वर हुनुहुन्छ। म त चुप लागेको छ। कस्तो अब यत्रो अब त थर्र काम्दै काम्दै गयो है, कान रातो भइसक्यो, मुटु ढुक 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 ढुक, आफ्नो मुटु ढड्केको आफैले सुनिन्छ त्यो डराएको बेलामा, यहीँ ढुक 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 गरिसक्यो। यस्तो हेरेको त आमामा 200 जना मान्छे देखेर म त नर्भस भएँ नि। अनि म बिग्रेको थिएँ, सुध्रिएँ प्रभुले गर्दा भन्नु पनि म त केही भनिनँ। यस्तो हेरेको त सबैलाई जय मसीह साथै नमस्कार भन्नु पनि सचे आयो, बैलाई त आएन। एकैचोटि त्यो किल्ला एकैचोटि हटेन। त्यसको बादमा फेरि गाउँको त्यो सानो युथसँग त्यो फेरि गएर वचन बोल भन्यो मेरो साथीले। युहुन्नाको 15 किताबको त्यो 15 अध्यायको त्यो पहिलोचोटि त्यो मैले त्यो वचन बोल्नुपर्ने, बाफ्रे बाबा मैले त सबै अर्केको अर्केकै अर्केको अर्केकै अर्केको अर्केकै। तर पनि मेरो साथीहरूले आमा खतरा बोल्यो भने मलाई थाहा थियो नि यिनीहरूले मलाई उत्साह मात्रै दिएको भनेर।
किनकि मैले खतरा बोलेँ कि म अकबकेर बोलेँ त मलाई पनि थाहा छ नि त, मेरो पनि कान छ नि त हौ। म भकभकै हो त, म त बहिरा त होइन नि त, मलाई थाहा थियो नि त मैले भकभकेर बोलेँ भनेर। तर मैले के भन्नु खोजेको भने नि, शैतानले जुन त्यो हालेको हुन्छ नि किल्ला, त्यो एकैचोटि निस्किँदैन क्या। तर जति तपाईँ ख्रीष्ट यीशुसँग तपाईँ हिँड्नुहुन्छ, त्यो किल्ला बिस्तारै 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 नि निस्किन सुरु गर्छ। हालेलुया, हालेलुया। अब फेरि सुन्नु होला, किनभने हामी संसारका हौँ तापनि संसारिक युद्ध लड्दैनौँ, किनकि हाम्रो युद्धको हतियार सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। मतलब के हो, धेरै मानिसको माइन्डमा नि लुसिफरले नि किल्ला हालिदिएको हुन्छ। एक नम्बर किल्ला, त गरिबै भएर मर्ने शेष। दुई नम्बर, तेरो उन्नति हुने छैन। तीन नम्बर, तैँले यो पापलाई जित्ने छैन। चार नम्बर, तेरो भविष्य अन्धकार छ। त्यो किल्लाहरू हालिदिएको। तर आज नि तपाईँलाई म उत्साह दिनु चाहन्छु, शैतानले हालेको किल्ला जतिसुकै गाडिएको होस् कि, तर परमेश्वरको वचनले नि त्यो उकिन्छ, त्यो निस्किन्छ। त्यो उन्नति तपाईँको, प्रगति तपाईँको, समृद्धि तपाईँको, तपाईँमा अब्राहमको आशिष छ। ओ तपाईँले राज्य गर्नुहुनेछ। तपाईँको पिता पुर्खा, तपाईँको पुस्ताले नदेखेको आशिष तपाईँले भेटाउनु हुनेछ, किनकि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ र तपाईँको विरुद्धमा बनेको जुनसुकै हतियारले तपाईँलाई जित्न सक्ने छैन। तर शैतानले नि फेरि पनि मनमा हालिदिइहाल्छ, हुँदैन हुँदैन, तेरो त हुँदै हुँदैन, तँ त बाँच्दै बाँच्दिनस्, तँ अब यसले सकिस् होइन। अब सुन्नु होला, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। भन्नुहोस् त, किल्लाहरू नाश गर्ने, फेरि एकपल्ट जोडले, किल्लाहरू नाश गर्ने परमेश्वरको शक्ति तिनमा छ। केमा छ? परमेश्वरको वचनमा छ। आमेन। शैतानले तपाईँको मनमा वर्षौंदेखि हालेको किल्लाहरू नाश गर्ने परमेश्वरको शक्ति परमेश्वरको वचनमा छ। जति तपाईँले प्रभुको वचनलाई तपाईँको मस्तिष्कमा हाल्नु सुरु गर्नुहुन्छ नि, त्यति नै त्यसले हालेको किल्ला नि निस्किन सुरु गर्छ। हालेलुया। मैले पनि आम्मामा 25 वर्षमा प्रभुलाई पाएँ, 27.5 वर्षमा मैले पनि फाइनल्ली त्यो किल्ला भत्काइदिएँ। अति नै भयो। कहिलेसम्म भकभकेर बोल्ने, कहिलेसम्म लुक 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 काम्ने, कहिलेसम्म चाहिँ चुपो लागेर बस्नुपर्ने, कहिलेसम्म चाहिँ पछाडि बस्नुपर्ने, कहिलेसम्म चाहिँ त्यो एकदमै निराशा भएर बस्नुपर्ने, त्यो किल्लालाई मैले पनि भत्काइदिएँ येशूको नाममा। हालेलुया, हालेलुया। अब मेरो स्पष्ट बोली सुरुमा जिब्रोमा आएको होइन है, मेरो स्पष्ट बोली सुरुमा नि मेरो मनमा आएको, वचनद्वारा आएको। मैले मेरो मनमा नि अब त्यो नेगेटिभ माइन्ड सेटलाई निकाल्नु थालेर मैले पनि पोजिटिभ थट्सलाई हाल्नु थालेँ। त भकभके होस् होइन, म भकभके होइन, म स्पष्ट बोल्ने मान्छे हो। मैले म पास्टर हो भनेन है, किनकि त्यो बेला मलाई के थाहा म पास्टर हुन्छु भनेर, मलाई केही थाहै छैन नि। सिर्फ म स्पष्ट बोल्ने मान्छे हो, म स्पष्ट बोल्नु सक्छु, म स्पष्ट बोल्नु सक्छु। यहाँनिर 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 जिन्दगी चेन्ज हुनु हो भने नि विश्वासी पहिला मनको अवस्था चेन्ज हुनुपर्छ, जिन्दगी चेन्ज हुनु भने। इभन भन्दाखेरि गाह्रो पर्छ, नरिसाउनु होला है। घरको कोठा सफा हुनुको लागि पनि तपाईँको मन सफा हुनुपर्छ। एउटा गहिरो कुरा भनौँ प्लिज, मान्छेको नि जिन्दगीमा नि विश्वासी भइकन पनि तपाईँको व्यक्तिगत सम्बन्ध ख्रीष्ट येशूसँग छैन भने नि एक दिन तपाईँ नि निराशामा पुग्नुहुन्छ। किनकि तपाईँलाई अति माया गर्ने श्रीमानले पनि तपाईँलाई एक दिन बुझ्ने छैन, तपाईँले अति माया गर्ने श्रीमतीले पनि तपाईँलाई एक दिन बुझ्ने छैन, तपाईँको कोखदेखि जन्मिएको बच्चाले शुद्ध तपाईँलाई एक दिन बुझ्ने छैन। तपाईँलाई बुझ्ने चाहिँ नि यीशु मात्रै हुनुहुन्छ। शैतानले जहिले पनि तपाईँको मनमा त्यही विचार हालिदिन्छ क्या, जुन कुरा चाहिँ नि परमेश्वरको वचनले तपाईँको बारेमा भनेको छ नि राज हो, ठिक्क त्यसको उल्टो। त मर्छेस्, तेरो हुँदैन, तेरो घर त बन्दै बन्दैन, तेरो ऋण त नि चुक्ता हुँदैन, तेरो छोरो सुध्रिँदैन, तेरो श्रीमान यस्तै हो, तेरो परिवार कहिले प्रभुमा आउँदैन। जुन जुन कुरा परमेश्वरको वचनले भनेको छ तपाईँको बारेमा नि ठ्याक्कै त्यसकै विपरीत, ठ्याक्कै त्यसको उल्टो त्यसले तपाईँको मनमा हालिदिइरहेको हुन्छ। तर अब तपाईँको हातमा छ, तपाईँले थाहा पाउनु होला। वचनले के भन्छ तपाईँको बारेमा? तपाईँ अब्राहमको तपाईँ के हो? अनि अर्को, अनि तपाईँ टुप्पो होइन। हालेलुया। तर अब शैतानले कस्तो विचार हालिदिन्छ, तँमा आशिष छैन, तँमा श्राप छ, तँ लामो बाँच्दिनस्, तेरो यस्तै हो। अब हेर्नुहोस् है, जब तपाईँले थाहा पाउनुहुन्छ नि यो चाहिँ शैतानदेखि आएको विचार हो, तब तपाईँले चाहिँ नि त्यहाँ रेस्पोन्स गर्नुपर्ने हुन्छ। त्यो विचारलाई तपाईँले नि यीशुको नाममा त्यसलाई तपाईँले बाँध्नुपर्ने हुन्छ। यीशुको नाममा त्यसको तपाईँले नि विरोध गर्नुपर्ने हुन्छ। हालेलुया। तपाईँले भन्नुपर्ने हुन्छ चिच्याउँदै कराउँदै, यति साह्रो चिच्याउनुहोस् कि तपाईँको त्यो घरको त्यो पर्खालको इट्टै हल्लियोस् हो। अब तपाईँहरू हाँस्नुभयो। यीशुले के भन्नुभयो त्यो भिडहरूलाई? तिमीहरूले यिनीहरूलाई रोक्यो भने नि ढुङ्गाले पनि बोल्नेछ भनेको छ। मतलब के हो त? ढुङ्गाले बोल्छ भने नि मेरो भाइ, ढुङ्गाले सुन्छ पनि। हालेलुया। अब संसारको दिमाग तपाईँमा आएको छ भने नि तपाईँलाई कहाँ अब अन्जुरको रुखसँग यीशु बोल्नु भएको होइन, त्यसो भए त सुन्ने पनि त। त्यसो भए रुखले बोल्नुहोस् न हौ, सुन्दो रहेछ। सुनेको सुनेन? आधीले, मरेको लासले सुन्दैन? सुन्छ नि। सुन्ने गरी भन्नुहोस् त, म मर्दिनँ तर जीवित रहनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। परमेश्वरले मलाई लामो आयु दिनुभएको छ, दीर्घायु दिनुभएको छ, सन्तुष्टि जीवन दिनुभएको छ र परमेश्वरले उहाँको उद्धारको दर्शन मलाई देखाउनु हुनेछ। हालेलुया। विश्वास गर्नुहोस् न। नेगेटिभ माइन्डसेट धेरै बोकेर बस्नुभयो तपाईँ, फ्याँकिदिनुहोस्। त्यो हुँदैन भन्ने माइन्डसेट फ्याँकिदिनुहोस्, त्यो सक्दिनँ भन्ने माइन्डसेट फ्याँकिदिनुहोस्, त्यो बन्दैन भन्ने माइन्डसेट फ्याँकिदिनुहोस्। हुँदैन होइन, हुन्छ। सक्दिनँ होइन, सक्छु। बन्दैन होइन, बन्छ। गर्दिनँ होइन, गर्छु। हालेलुया, हालेलुया, हालेलुया। अब अन्तरा अहिले कति वर्ष पुग्यो? 15 वर्ष पुग्यो। ल, अब अन्तराले एकजना 17 वर्षको केटो आएर, ओ Antara, you are looking so beautiful भन्दा भन्दै पनि अन्तरा अब दिल का दरिया बह गया पहली पहली बार मोहब्बत की। अब त्यो एक्जाम्पल, अब 15 वर्षमा त पहिले त माया हुन्छ नि त। अब कस्तो हुन्छ अब अन्तरालाई पुरा आउँदैन विश्वास। अब अन्तराले नि ऐना हेर्ने अब त्यो बढ्छ क्या त्यो। अब हिजोसम्म ससै कपाल कोरेर कुद्थ्यो, अब ऊ कपाल कोरेर कुद्दैन, अब उसले गाजर पनि लाउँछ अनि गीत पनि त्यस्तै सुन्छ, अब नढाक न मुहार। रियली कुरा हो यो है। अब कसैले होइन भन्छ भने तपाईँलाई फेरि त्यहाँ सोध्नुपर्छ प्रश्न मैले, हो किन भन्नुहोस् त। लु छोडिदिउँ न कुरा अन्तराको, लु राजकै कुरा नि त। ल अहिले यहाँनिर राजलाई लु निमाले के हो राज सर आज त म बबाल देखेको छ भन्नुहोस् त, राजको हिँडाइ नै चेन्ज हुन्छ हो किन भन्नुहोस् है। कहाँ छ निशान? यता हेर्नुहोस् है, अघिसँग राज यसरी हिँडाइछ अघिसम्म, त्यो टेन्सनले क्या। अब यहाँ निमाले भन्यो नि, वाउ राज सर के हो तपाईँ त म ह्यान्डसम। अब त मैले बोलायो भने पनि राज सधैँ शिर थाप्ने मान्छे पनि आज त यस्तो क्या, शिर पनि यस्तै। अनि राज हात पुगेन हौ, पुऱ्याउनुहोस्। हालेलुया, हालेलुया। को कोले हाँस्नु त भयो, कुरा बुझ्नु भएको होइन। म हँसाउनु आएको होइन, तर हाँस्नु त हाँस्छु, तर हँसाउनु चाहिँ आएको होइन, म वचन सिकाउनु चाहिँ आएको। हेर्नुहोस् त, अब एउटा मान्छेले तिमी राम्री देखियो भनेर भनेको छ, एउटा मान्छेले तपाईँलाई त ह्यान्डसम देखेको छ भनेर भन्ने बित्तिकै नि अब स्वभावैले त्यो मान्छेले त्यसलाई विश्वास गरिदिन्छ र उसको नि एटिच्युड बेग्लै हुन्छ। अघिसम्म झुकेर हिँडेको मान्छे अब झुकेको नै भन्छ। तर परमेश्वरले कतिपल्ट भन्नुभएका, तँ मेरो आँखाको नानी होस्, तँ मलाई औधी, म तँलाई औधी माया गर्छु, म तेरो पक्षमा छु, म तेरो गोठालो, तँलाई केही कुराको घटी हुने छैन। निश्चय नै मेरो भलाइ र करुणाले तँलाई पछ्याउनेछ। तर पढ्यो, निश्चय नै तपाईँको भलाइ र करुणाले मलाई पछ्याउनेछ। छैन क्या अब। को को बुझ्नु हुँदैछ? आज धेरै विश्वासीहरूको नि एउटा सोचाइ हुन्छ अरे क्या, कास परमेश्वरै आएर मसँग ढङ्गै बोलिदिएको भए। को कोले बुझ्नुभयो? बुझ्नुहुन्छ आजको वचन? कास परमेश्वर आएर ढङ्गै बोलिदिएको भए त सबै कुरा मान्थे नि। माथिबाट परमेश्वरले मानिस, तैँले मानिराखेका छेस्। यो चाहिँ को बोलेको त नि? यो परमेश्वर बोलेको होइन कि यो चाहिँ म बोलेको? यो त परमेश्वर बोलेको। हालेलुया। यो त परमेश्वर बोल्नुभएको। आमेन, हालेलुया। अनि परमेश्वर मसँग बोलेन भनेर भन्ने होइन क्या, परमेश्वर बोलेकै वचन हो। हालेलुया। अनि यदि कुनै मान्छेले यो परमेश्वरको वचनको विधि विधानलाई सुन्नुलाई कान बन्द गर्छ भने नि, थाहा छ बाइबलले के भन्छ? त्यसको प्रार्थना सुन्नु म मेरो कान बन्द गर्छु भनेको छ। यो हो नि, यो पढ्नुहोस् न। हालेलुया। म त विश्वास छ, म अब्राहमको आशिष छ। अब यहाँ हेर्नुहोस् है, म अब्राहमको आशिष छ। खोइ के आशिष पनि छ र ब्याङ्कमा एउटा पैसा छैन। हेर्नुहोस् है, अब तपाईँ आशिषित भएको कारण चाहिँ नि ब्याङ्कमा पैसा छ भनेर होइन हौ, तपाईँ अघिबाटै आशिषित हुनुहुन्छ यीशु ख्रिस्टले गर्दा। अब तपाईँ अघिबाटै आशिषित भएको कारणले गर्दाखेरि नि तपाईँको विश्वास त्यो लेखिएको वचनमा मिल्यो भने नि अब त्यही आशिषले नि एक दिन तपाईँको ब्याङ्कमा नि पैसा पनि ल्याउनेछ। उत्तर दक्षिण पूर्व पश्चिमबाट आउनेछ। हालेलुया। सुरुमा पखेटा पलाउँछ कि पखेटा सुरुमा पलाएर चरा हुन्छ कि चरा जन्मेपछि पखेटा पलाउँछ? हजुर, कि सुरुमा पखेटा पलाएर पछि चरा हुन्छ कि सुरुमा चरा भएर पखेटा हुन्छ? चरा भएर जन्मेको छ भने पखेटा आउँछ, आउँछ नि त। हालेलुया। अब तपाईँमा अब्राहमको आशिष छ भनेर वचनले भनेको छ भने नि सुरुमा त्यो तपाईँले विश्वास गर्नु पर्यो, तपाईँमा अब्राहमको आशिष छ, तपाईँ आशिषित हुनुहुन्छ र एक दिन त्यो आशिषले नि तपाईँको धन तानेर तपाईँको हातमा लिएर आउनेछ। विश्वास गर्नुहोस्। हालेलुया, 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 हालेलुया। सक्नु चाहन्छु, किनभने हामी संसारका हौँ तापनि संसारिक युद्ध त लड्दैनौँ, किनकि हाम्रो युद्धका हतियार सांसारिक होइनन्, खुकुरी कट्टी गोला बारुद होइनौ, तर किल्लाहरू नाश गर्ने परमेश्वरको शक्ति तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा अथवा नि परमेश्वरले तपाईँको बारेमा जे भन्नुहुन्छ नि त्यसकै विरुद्धमा खडा हुने विचारहरू चाहिँ नाश गर्नुपर्ने हुन्छ। र हरेक अहङ्कारपूर्ण विचारलाई, भन्नुहोस् त, अहङ्कारपूर्ण विचारलाई, अझै जोडले अहङ्कारपूर्ण विचारलाई, घमण्डले भरिएको विचारलाई हामी नाश गर्छौँ। ल अब यता हेर्नुहोस् है, ल हामी पापीको धर्मी, तर कतिले पापी भन्छ, त्यो त घमण्डले भनेको। यीशुको रगतले धोको मान्छे कसरी पापी भयो त? धर्मी हो, त्यसलाई पनि नाश गर्नुपर्छ। हामी श्रापित कि आशिषित हो? तर कतिजना विश्वासीले अझै श्रापितै भन्छ। श्राप छ हामीमा, म त श्राप, म त सकिने भयो श्रापले भन्छ। श्रापले सकिएको होइन, तिम्रो नि रङ विश्वासले तिमी सकिने भयो। यीशु ख्रीष्टले व्यवस्थाको सबै श्रापदेखि निकालेर हामीलाई नि अब्राहमको आशिषमा सार्नु भएको छ भन्छ बाइबलले। हालेलुया। हामी धर्मी हौ, हामी आशिषित हौ, हामी योग्य हौ, हामी पवित्र हौ, हामी शिर हौ। हालेलुया।
जब शैतानले तपाईँको मनमा तपाईँको लागि परमेश्वरले जे कुरा भन्नुभएको छ त्यो कुराको ठिक्क अपोजिट, विपरीत र उल्टो भन्छ भने तपाईँले नि थाहा पाउनुपर्छ र त्यसलाई तपाईँले यीशुको नाममा नि रद्द गर्नुपर्छ र तपाईँले भन्नुपर्ने हुन्छ। शैतानले यहाँ मनमा हाल्छ होला, तँ मर्दैछस्, अब त मर्छेस्, तँलाई ठुलो रोग लागेको छ, निकै हुँदैन तँलाई भनिसक्यो, यहाँ हाल्छ त्यसले। तपाईँले भन्नुपर्छ, चुप लाग, म मर्दिनँ तर जीवित रहनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। येशूले खाएको कोर्राको चोटले म निको भइसकेको छु। हालेलुया। तपाईँको मनमा त्यसले हाल्छ होला, तेरो जिन्दगीभर आफ्नो घर हुने छैन, किनकि तेरो बुवा पनि रेन्टमै बसेको, तेरो बाउ पनि रेन्टमै बसेको, तँ पनि रेन्टमै बसेस् र तँदेखि जन्मेको बच्चा पनि रेन्टमै बसेछ। त्यसलाई तपाईँले भन्नुपर्छ, चुप लाग, लेखिएको छ परमेश्वरले मलाई घर, जग्गा, जमिन, धन सम्पत्ति दिनुभएको छ। हालेलुया। शैतानले तपाईँको मनमा तपाईँको बारेमा भन्छ, तँ तल्लाको होस्, तँ चाहिँ तलको होस्, त्यसलाई तपाईँले भन्नु, चुप लागेर बस, म तलको होइन, म शिर हो, म शिर हो, म शिर हो, म टुप्पो हो। हालेलुया। तपाईँले भन्नुपर्ने हुन्छ, जहाँ जहाँ जानेछु म राज्य गर्नेछु, जे जे कुरामा छुनेछ म फस्टाउनेछु, किनकि परमेश्वरको अनुग्रहले, उहाँको निगाहले मलाई पछ्याएको छ। ओ मेरो भलाइ हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। थाहा छैन म कोसँग बोल्दैछु, तर अन्तिमपल्ट तपाईँले सुन्नुहोस् प्लिज। विश्वासीजन, हामी संसारमा जन्मेदेखि अलिकति कुरा बुझ्ने भएपछि हामीले हाम्रो मनमा नि त्यो विभिन्न किसिमको त्यो हजारौँ हजारौँ त्यो लाखौँ त्यो नेगेटिभ सोचाइहरू यहाँ मनमा हामीले हालेको हुन्छौँ। त्यो मृत्युले भरेका त्यो निराशाको सोचाइहरू, त्यो डरको सोचाइहरू यहाँ हामीले पालेर पालेर बसेको हुन्छौँ। अनि अलिकति केही भयो नि मन झुकझुक हुन्छ, अलिकति केही भयो नि मन डराउन सुरु गर्छ, अनि अलिकति केही भयो नि मन विचलित हुन्छ, सानो सानो कुरामा नि प्यानिक हुन्छ, सानो सानो कुराले नि डर पसाउँछ। यीशुले के भन्नुभयो? तिमीहरूको हृदय विचलित नहोस्। हालेलुया, हालेलुया, हालेलुया। ल अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु। यहाँ को कसको मनमा कुरा खेल्दैन हात यसो गर्नुहोस्। ल यहाँ को कसको मनमा कुरा खेल्दैन हात यसो गर्नुहोस्। मनमा कुरा नखेल्नेहरू खेल्छ होइन? मेरो मनमा कुरा खेल्छ खेल्दैन? अनि म त पास्टर होइन, तै खेल्छ अरे? खेल्छ, सबैको मनमा कुरा खेल्छ। हो, त्यो मनमा कुरा खेल्छ नि, त्यो मनमा कुरा खेलेको त्यो विचारहरूमध्ये गडली थट्स र अनगडली थट्स बिचको तपाईँले फरक छुट्याउनु पर्ने हुन्छ। कुन विचार चाहिँ परमेश्वरबाट आएको र कुन विचार चाहिँ नि लुसिफरले हाल्दैछ, कुन विचार चाहिँ नि परमेश्वरको विचार हो र कुन विचार चाहिँ नि अन्धकारको विचार हो। हालेलुया। बाइबलमा एउटा वचन मलाई साह्रै मनपर्छ राज, ओ मेरो विचार र तेरो विचार मिल्दैन। हालेलुया।